केरा खानेले छोरा जन्माउने सम्भावना धेरै। पितृसत्तात्मक देशमा छोराको महत्व धेरै हुन्छ। जति धेरै शिक्षित परिवार भए तापनि छोरा र छोरी बीचको विभेदको कुरा बाहिर आउने गरेको छ। धेरैले छोराकै चाहनाका कारण पारिवारिक सम्बन्ध बिगारेको पनि छन्। छोराको चाहना राखेकै कारण गर्भपतनको क्रम पनि बढेको छ। तर यस्ता केही सोच र भनाइहरू छन् जसको प्रयोगले छोराको रहर पूरा हुन्छ। एक अध्ययनको नतिजा अनुसार तपाईलाई हामी भन्दछौं, केरा खाए छोरा जन्मने सम्भावना हुन्छ। तपाई पत्याउनुहुन्छ? संसारभर एउटा मान्यता रहिआएको छ, गर्भवती हुने समय भइसकेपछि दैनिक रूपमा अत्याधिक मात्रामा केरा खाए छोरो जन्मन्छ अनि त्यही समयमा दुध बढी सेवन गर्यो भने बच्चा गोरो जन्मिन्छ भन्ने मान्यता छ। यही मान्यतालाई आधार मानेर विज्ञहरू अनुसन्धान गरेका छन्। अक्सफोर्ड विश्वविद्यालयका विद्वानहरूले गरेको अध्ययन अनुसार केराको सेवनबाट छोरा हुने सम्भावना केही बढेको देखिएको छ। यसको लागि विद्वानहरूले 740 जना गर्भवती महिलाहरूलाई सहभागी गराएर अध्ययन गरेका थिए। सहभागी महिलाहरूमध्ये जसले धेरै क्यालोरीयुक्त खाना वा केरा खाएका थिए उनीहरूको छोरा भएको थियो। त्यसैगरी कम क्यालोरीयुक्त खाना खाने र थोरै केरा खानेको भने छोरी भएको अनुसन्धानबाट देखिएको थियो। अनुसन्धानकर्ताहरूका अनुसार केरामा पोटासियमको मात्रै धेरै हुन्छ, जसले लिङ्गको लम्बाइ बढाउन समेत मद्दत गर्छ। तर उनीहरूको अध्ययन अनुसार केरा खाँदा छोरा हुने सम्भावना 55% हुन्छ। त्यसैगरी गर्भवती हुँदा छाती बढी पोल्छ भने रौँ धेरै भएको बच्चा जन्मने कुरा पनि वैज्ञानिक अनुसन्धानले पुष्टि गरेको छ।